किताबको निम्ति बधाई पनि छ है।
धन्यवाद।
अनि म पढ्न चाहिँ साह्रै रुचाउँछु। अनि यहाँ अलिकति रिहर्सल नभएको समयमा चाहिँ मैले आवासीबाट भनेर लिएर गएर हजुरको किताब पढेँ। अत्यन्तै राम्रो, अत्यन्तै मिठो। तपाईँ you're a great story teller. अनि त्यसको भाषा अत्यन्तै मन पर्यो। पहिला पहिला त अलिक बुझ्न असुविधा जस्तो भएको थियो।
अलिक खास भाषा भएको हुनाले।
हजुर, पछि त त्यो एकदमै यहाँ आयो। मैले त पछिको तपाईँको त्यो भाषा र नेपाली भाषाको ट्रान्सलेसन थियो, त्यो त्यति बेसी हेर्नु परेन। अनि सके कि एकदमै मिठो कथा बुन्नु भएको छ है। अनि यस्तो लोककथाहरू हामी माझबाट हराउँदै जाँदैछन्। हजुरलाई मेरो एउटा रिक्वेस्ट छ, त्यो सङ्गिनीमा वर्णित एउटा हरिमल्ल राजा र भवल्ली रानीको एउटा लोककथा छ, सुन्नुभएको छ होला होइन?
ए हजुर, हजुर, नै सुनेको छैन दाइ।
सुन्नुभएको यसो तपाईँले त्यसमा पनि खोजी गर्नुभयो भने एउटा लेख्न लायकको त्यहाँनिर उयो पाइन्छ।
ए हजुर,
किनभने हरिमल्ल राजा 25 वर्षको हुँदा 5 वर्षको भवल्ली रानीसित बिहे गरेको, त्यहाँबाट चाहिँ काशी पढ्नका लागि गएको।
म खोज्छु दाइ। ए।
अनि पढेर जवान भएर आउँदाखेरि भवल्ली रानी जवान भइसकेकी थिइन्, उहाँले चिन्दैनन्।
हजुर।
अनि त्यसपछिको असमञ्जसलाई चाहिँ त्यहाँनिर वर्णन गरेको छ।
ए।
यो विशेष सङ्गिनीमा गाइने कथा हो कि, र त्यसको निम्ति नै काम गर्नु होला।
ए हजुर,
तपाईँलाई भेटेर पनि खुसी लाग्यो, तपाईँको पुस्तक पढेर पनि खुसी लाग्यो।
हस्, धन्यवाद दाइ।
अनि
एकदमै खुसी लाग्यो दाइ मलाई पनि। तपाईँ जतिको पाठकले यति भनिदिएपछि अब मलाई थप लेख्ने प्रेरणा पनि हुन्छ।
है, अनि दार्जिलिङ आउनु होला, दार्जिलिङको निम्ति निम्तो छ।
हुन्छ,
हामी त दार्जिलिङबाट आएर है गाउँछौँ ओर्छौँ जान्छौँ है।
हस्।
अनि फेरि भेट्ने आशा गर्छु।
हस्।
ल हवस्।